परदेश वा सहरको यो व्यस्त जीवनमा दौडिरहँदा आँखा चिम्लिन बित्तिकै एउटा दृश्य अगाडि आउँछ। त्यो आफ्नो देशको माटो, प्यारो गाउँ र आँगनमा टोलाइरहेका बुढा बाआमा। संसारका सबै सुख सुविधा एकातिर अनि आफ्नो जन्मभूमिको एउटा सिरेटो अर्कोतिर। माटोको यो माया पनि अचम्मको हुँदो रहेछ। गाउँघरका ती कच्ची बाटोहरू, उकाली ओह्रालीहरू अनि आफ्ना मान्छेहरूको त्यो निस्वार्थ के छ खबर भन्ने सोधपुछ, जहाँ न कुनै बनावटी मुस्कान थियो, न त कुनै स्वार्थको हिसाब किताब। हामी त केवल भविष्य बनाउने नाममा घर छोडेर हिँड्यौँ, तर पछाडि छुटे ती बालापनका साथीहरू, गाउँघरको आत्मीयता अनि हरेक साँझ बाटो हेर्दै टोलाउने दुई जोडी आँखाहरू। घरको पिँढीमा बसेर लट्ठीको सहारामा बाटो कुरिरहेका बुवा अनि छोराछोरीले खायो कि खाएन होला भनेर हरेक सासमा सम्झिने आमा। उहाँहरूको अनुहारका यी चाउरिएका रेखाहरूले हाम्रै खुसीका कथाहरू कोरेका छन्। हामी सहर र परदेशमा त पक्का भयौँ, तर उता गाउँमा बा आमाको उमेर दिन प्रतिदिन ढल्किँदै गएको खबरले मन भित्रभित्रै रुन्छ। जतिसुकै टाढा पुगे पनि यो मनको ढुकढुकी त सधैँ देश र गाउँकै लागि धड्किरहन्छ। संसारको जुनसुकै कुनामा रहे पनि आफ्नो माटो, आफ्ना मान्छे र बा आमाको काखभन्दा प्यारो र सुरक्षित ठाउँ अरू केही हुन सक्दैन। परदेश वा सहरको यो व्यस्त जीवनमा दौडिरहँदा आँखा चिम्लिन बित्तिकै एउटा दृश्य अगाडि आउँछ। त्यो आफ्नो देशको माटो, प्यारो गाउँ र आँगनमा टोलाइरहेका बुढा बाआमा। संसारका सबै सुख सुविधा एकातिर अनि आफ्नो जन्मभूमिको एउटा सिरेटो अर्कोतिर। माटोको यो माया पनि अचम्मको हुँदो रहेछ। गाउँघरका ती कच्ची बाटोहरू, उकाली ओह्रालीहरू अनि आफ्ना मान्छेहरूको त्यो निस्वार्थ के छ खबर भन्ने सोधपुछ, जहाँ न कुनै बनावटी मुस्कान थियो, न त कुनै स्वार्थको हिसाब किताब। हामी त केवल भविष्य बनाउने नाममा घर छोडेर हिँड्यौँ, तर पछाडि छुटे ती बालापनका साथीहरू, गाउँघरको आत्मीयता अनि हरेक साँझ बाटो हेर्दै टोलाउने दुई जोडी आँखाहरू। घरको पिँढीमा बसेर लट्ठीको सहारामा बाटो कुरिरहेका बुवा अनि छोराछोरीले खायो कि खाएन होला भनेर हरेक सासमा सम्झिने आमा। उहाँहरूको अनुहारका यी चाउरिएका रेखाहरूले हाम्रै खुसीका कथाहरू कोरेका छन्। हामी सहर र परदेश।